नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार सिता भट्टराई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद यहाँलाई।
यहाँले चाहिँ विविध विधामा कलम चलाउनुहुन्छ, तर पनि यहाँ विशेष गरी चाहिँ छन्द कविको रूपमा परिचित हुनुहुन्छ। यहाँको एउटा कविताबाट आजको यो कार्यक्रम हामी सुरु गर्छौँ।
कविता यस प्रकार छ, यसको शीर्षक छ बत्ती बलोस् झलझली। यो शार्दूल विक्रीडित छन्दमा छ। आओ आँगनमा मिठा श्रम छरौँ, फक्रौँ अँध्यारो चिरी। आओ सागरमा पुगौँ अब बगी, ऊर्जा उज्यालो छरी। भत्केका घर छन् खुला सहरमा, आगो छ बस्तीभरि। पानी पार्नु छ शान्त सभ्य रसको, हावा यहाँको चिरी। बिर्को खोल्न सकौँ समस्त युगको, धरती बनोस् जगमग। ओर्लुन् घाम जहाँ कला किरणका, फक्रेर नै मगमग। पुग्दा सूर्य जहाँ हिमाल चुचुरा, पग्लेर झरना बनुन्। रोप्दा शब्द जहाँ अलौकिक बनी, सङ्गीत भर्दै रमुन्। अन्त्यमा सच्चा नाद फुटे फुटे कलमका झरनाहरू बग्दछन्। पारावार बनी कला प्रकृतिमा दृष्टान्त भइरहँदछन्। हाम्रो ब्रह्म खुलोस् झुलोस् सरलता, आशा निराशा बुझी। हाम्रो कर्म कुदोस् विवेक पथमा, बत्ती बलोस् झलझली।
झलझली
हाम्रो कर्म कुदोस् विवेक पथमा, बत्ती बलोस् झलझली।
बत्ती बलोस् झरझरी, साह्रै सुन्दर, बत्ती बलोस् झरझरी, सबैको मनमा चेतनामा सबैको दियो बलोस् भन्ने साह्रै मिठो भावको कविताका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर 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 हजुर
अब हामी अगाडि बढाउँछौँ यहाँका केही साहित्यिक सृजनाहरू।
हजुर
यहाँ चाहिँ साहित्यमा कसरी आइपुग्नुभयो, यहाँको झन्डै थुप्रै लामो समय भइसकेको छ साहित्य यात्रा, यहाँको यात्राहरू कसरी सुरु भयो, यहाँको पहिलोचोटिको सृजना कसरी गर्नुभयो, केही बताइदिनुहोस् न।
हजुर हजुर। पहिलो सिर्जना चाहिँ कविताबाटै भएको हो। हे प्रकृति मलाई पनि तिमी जस्तै बनाइदेऊ भन्ने थियो, त्यो चाहिँ प्रकाशित रचना हो हैन, छन्दमा थिएन त्यो, गद्यमा थियो।
हजुर हजुर,
पहिलो कृति चाहिँ मैले शोधपरक गरेका थिएँ, भद्रागले सेवा र साधना भन्ने कृति पहिलो थियो, त्यो चाहिँ शोधपरक कृतिका रूपमा रह्यो।
पहिलो यहाँ कृति। हजुर,
अनि त्यसपछिका अन्य कृतिहरू अगाडि बढ्दै गए र अहिलेसम्म 11
कृतिहरू
12वटा कृतिहरू,
यहाँले चाहिँ कथा, कविता, उपन्यास, महाकाव्य विभिन्न विधामा कलम चलाइरहनु भएको छ।
उपन्यास। हजुर हजुर।
यी विभिन्न विधाहरूमध्ये यहाँको रुचिको विधा चाहिँ के हो?
रुचि भन्दाखेरि कविता नै मान्नुपर्छ हैन, कवितालाई नै मान्छु मैले विशेष गरी।
विशेष गरी तपाईँ साहित्य सृजना किन गर्नुहुन्छ?
साहित्य समाजको दर्पण हो, समाजप्रतिको अनुभूति, समाजप्रतिको विचार र जीवन जगतलाई देखाउने मार्ग र दिने सन्देश हामीले प्रस्तुत गर्नलाई साहित्य सिर्जना गरेको हुन्छ र मैले पनि त्यही कुरालाई साहित्य सिर्जनामा जोड्छु।
यहाँले पूर्वीय र पाश्चात्य समालोचनामा कलम चलाउनु भएको छ।
हजुर
पूर्वीय र पाश्चात्य दुवैतर्फको भनौँ न, कसैले चाहिँ अलिक बेसी पूर्वीय दर्शन अथवा पूर्वीयतिर रुचि राख्छन्, कसैले चाहिँ पाश्चात्यतर्फ राखेको हुन्छ। हजुरले चाहिँ दुइटै मा चाहिँ एउटा कुनै पनि सर्जकले अगाडि बढ्दाखेरि चाहिँ दुइटै कुराको ज्ञान भयो भने मात्रै त्यसले चाहिँ राम्रो अगाडि बढ्न सकिन्छ भनिन्छ। त्यही कारणले हो कि अरू केही कारण?
हजुर। त्यही कारणले पूर्वीयले ज्ञान खोज गर्छ र जीवनलाई मोक्षतर्फ उन्मुख गर्छ र मुक्तिको बाटो मार्ग लिन्छ।
हजुर
पाश्चात्यले विज्ञानको खोज गर्छ र विज्ञान पदार्थलाई रुचि राख्छ र पदार्थमय जगतको कुरा त्यसले गर्छ र हाम्रो जीवन पदार्थमा मात्र आधारित भएर अगाडि बढ्यो भने पनि अलिकति अपुरो जस्तो हुन्छ र ज्ञान त मोक्ष हो, मोक्षमा लक्ष्य हो, लक्ष्य प्राप्ति गर्नु अगाडिका चरणहरूलाई पनि हामीले ध्यान दिँदाखेरि चाहिँ हामी पाश्चात्य दर्शन, भौतिक दर्शन होइन, अब त्यो दर्शनमा पुग्छौँ र दुवै दर्शनलाई चाहिँ जीवनमा अपरिहार्य आवश्यकको रूपमा मान्दछु मैले र त्यसैलाई परिलक्षित गरेर म दुवै दर्शनप्रति रुचि राख्दछु र मेरो लक्ष्यमा पुग्नु भन्दै पुग्नका निमित्त चाहिँ पूर्वीय दर्शन नै मलाई अझ बढी केन्द्रित हुन्छु त्यसमा।
आवश्यक अझ बढी तपाईँलाई चाहिँ केन्द्रित हुनुहुन्छ।
हजुर
यहाँले पूर्वीय दर्शन अन्तर्गत रहेर थुप्रै काव्यहरू सिर्जना गर्नुभएको छ।
हजुर हजुर
साहित्यका यहाँले चाहिँ गद्य र पद्य दुवै विधालाई अपनाउनु भएको छ।
हजुर हजुर
अब कतिपयहरूले चाहिँ कतिपय साहित्यकारहरूले कि चाहिँ छन्द मात्रै लेख्नुहुन्छ कि चाहिँ गद्य मात्रै लेख्नुहुन्छ, अझ कुनै एउटा विधामा मात्रै केन्द्रित भएर लेख्ने साहित्यकारहरू पनि हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ विविध विधामा छरिनु भएको छ, त्यसमा पनि अझ गद्य र पद्य दुवै लेख्नुहुन्छ। यो चाहिँ कसरी कसरी लानु भएको छ आफ्नो यात्रालाई?
गद्य चाहिँ मैले लेख्दा कवितामा पनि भयो, उपन्यास, कथा, समालोचना यी गद्य नै भए होइन।
हजुर।
अब हामी समाजमा बाँचिसकेपछि हाम्रा हात, हाम्रा कलमहरू, हाम्रो मनहरू सबैतिर पुग्नुपर्छ र सर्जकले सबै कुराहरूलाई एउटा मार्गदर्शनका रूपमा र आफ्नो जीवनका लागि पनि उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी आफ्नो रुचि सबैतिर हुँदाहुँदै पनि छन्दमा चाहिँ, पद्यमा चाहिँ अलि बढी रुचि भएको हो कि भन्ने आफू महसुस गर्छु र भएको छ जस्तो पनि लाग्छ। त्यतातिर अलिकति ढल्केको पनि छु। अब पहिलो चरणमा भन्दा समालोचना शोधलाई त म निरन्तर अगाडि बढाउने पक्षमा नै छु र विशेष गरी छन्द कविता र पद्य विधामा चाहिँ मेरो कलम अलि अगाडि बढेको हो कि जस्तो आफूलाई फिल भइरहेको हुन्छ, आफूलाई अनुभव भएको हुन्छ। अहिले चाहिँ त्यसैमा म छन्दमै अलिकति रमाएको जस्तो महसुस गरेको छु।
अनि यहाँले आफ्ना कृतिहरूमा चाहिँ विशेष गरी वेद, वेदान्त, दर्शन अनि वर्गद्वन्द्वका कुराहरू चाहिँ बढी प्रयोग गर्नुभएको छ।
हजुर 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 हजुर
त्यो चाहिँ एउटा अत्यन्तै गम्भीर विषय पनि हो, जीवनका लागि, जगतका लागि अपरिहार्य कुरा पनि हो।
हजुर हजुर
त्योतिर चाहिँ कसरी लहसिनु भयो? अरूले चाहिँ अब माया प्रेम अब एकदम सामान्य कुराहरू मात्र पनि गरिरहेको हुन्छन्, तर अब वेद, वेदान्त, दर्शन अनि वर्गद्वन्द्व भन्ने कुरा चाहिँ अलिकति समाजका लागि चाहिने कुरा, एउटा सर्जकले उठाउनु पर्ने विषयहरू हुन्।
हजुर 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 हजुर।
त्योतिर चाहिँ कसरी लहसिनु भयो?
अब माया प्रेमका कुरा पनि नलेखेको होइन, मैले गीत पनि लेखेको छु होइन, गीत एल्बम पनि छ र त्यसलाई चाहिँ माया प्रेम स्नेह भन्ने कुरा चाहिँ हाम्रो प्रत्येक मान्छेमा आउने कुरा हुन् के, त्यो आइ नै रहन्छ, आएको हुन्छ।
हजुर हजुर।
तर अलिकति बुझ्ने भइसकेपछि समाजको मानिसलाई चिन्ता हुन्छ, जीवनको चिन्ता हुन्छ र उद्देश्यको चिन्ता हुन्छ। उद्देश्य के हो त, लक्ष्य के हो त आफ्नो जीवनको भन्ने लाग्छ। त्यसपछि चाहिँ समयको गति त बग्दै जान्छ नि, बग्दै जाँदाखेरि म पनि यहाँ आइपुगेको हुँ। पहिला नलेखेको होइन, नगरेको होइन, अहिले पनि नआउने होइन, त्यो भावना आइ नै रहन्छ। तर विशेष गरी चाहिँ जीवन जगतलाई बुझ्नको निमित्त पूर्वीय दर्शन, पाश्चात्य दर्शनको चाहिँ मलाई आवश्यक छ जस्तो लाग्छ। र त्यसप्रति वर्गद्वन्द्व समाजमा देखिएका, अहिले हामी बाँचिरहेको समाज, हाँसिरहेको, खेलिरहेको, बुझिरहेको समाजको यथार्थ के छ, वर्गद्वन्द्वमा आधारित छ। वर्ग वर्ग छन् समाजमा, वर्गीय समाज छ, लेखकीय वर्ग छ, त्यसपछि समाजको छुट्टै एउटा वर्ग छ। त्यो वर्गले आफ्नो वर्गप्रति गर्ने हिंसा प्रतिहिंसा होइन, द्वन्द्व, त्यसबाट आउने प्रतिवादहरू, त्यसबाट आउने सङ्घर्षहरू, त्यो जीवनलाई लैजानुपर्ने हरेक कुरालाई एउटा मार्गदर्शन दिने त्यो द्वन्द्वबाट नै जीवन अगाडि बढेको हुन्छ, त्यहाँ सङ्घर्ष हुन्छ। पूर्वीय दर्शन त को पनि अन्तिम चरण वेदान्त दर्शनमा पुगेपछि वेदान्त दर्शनले ब्रह्म सत्य जगत मिथ्या जीव ब्रह्मैव नापर भन्छ र ब्रह्म सत्य हो भन्छ। ब्रह्म भनेको आनन्दमय, शान्तिमय, ज्ञानमय, तत्त्वमय, रहस्यमय हुन्छ र त्यसमा पुगिसकेपछि हाम्रो अन्तिम लक्ष्य भनेको शरीर रहँदासम्मको एउटा हुन्छ अनि शरीर रहँदा रहँदैको चिन्तनलाई पराकाष्ठमा पुर्याउने अर्को बन्धनबाट मोक्ष, विदेह मुक्ति भन्छ। त्यो मुक्ति अवस्थामा हामी पुग्नुपर्छ र भोग्दा भोग्दै, गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै, श्रम गर्दा गर्दै, कर्म गर्दा गर्दै पनि हामी त्यहाँ पुग्यौँ भने हामीलाई पीडा भए पनि, दुःख अनुभूति भए पनि, जीवन हेरेर, जगत हेरेर, भोगेर त्यो अनुभूति हुँदा हुँदै पनि आनन्दको प्राप्ति त्यतिखेर पनि लिन सकिन्छ भनेर म पूर्वीय दर्शनमा पुग्छु।
कति मिठो व्याख्या गर्नुभयो। यहाँले समाज र साहित्यको सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
समाज यथार्थमा रमिरहेको हुन्छ। अहिले हामीले जसरी ऐना हेर्छौँ आफ्नो रूप जस्तो देखिन्छ, त्यस्तै समाजले देखाउँछ। त्यो समाजसँग साहित्य जोडिनुपर्छ। हामी समाजमा बस्छौँ, मानिस सामाजिक प्राणी हो। समाजलाई मार्गदर्शन दिन, समाजलाई चिन्न, समाजको यथार्थ बुझ्न र बुझाउन साहित्य चाहिन्छ। त्यस कारणले समाज र साहित्य एक अर्कामा अन्योन्याश्रित छन् र त्यसरी नै मैले जोड्छु र त्यसरी नै बुझ्छु।
यहाँले अहिले वर्तमान साहित्य यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ अनि विभिन्न किसिमका कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरूमा पनि आबद्ध भइरहनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँले अहिले देख्दा बुझ्दा अहिले स्रष्टा अनि सृजनाहरू चाहिँ कतातिर गइरहेछ, कसरी हिँडिरहेछ जस्तो लाग्छ?
अहिलेको स्रष्टा र सिर्जना केही मात्रामा गम्भीरतातर्फ पनि छ, तर धेरै मात्रामा चाहिँ गम्भीर साहित्यहरू अध्ययन गर्न छोडिएको छ। गम्भीर कुरा, जीवनका लक्ष्यका कुरा, दर्शनका कुरा, होइन, मानवीय मूल्य र मान्यताका कुरा नभएर अहिले चाहिँ एउटा सञ्जालहरू जस्तो क्रिएट भएर, होइन, त्यसमा चाहिँ रमाइरहेको दुनियाँ देखिन्छ, त्यसको पछाडि दौडिरहेको साहित्य देखिन्छ। सबै नबुझिकन साहित्यकार बन्न खोजेको हो कि जस्तो पनि लाग्छ, होइन। अब हुन त बुझ्दै बिस्तार बिस्तार त्यहाँ पुग्ने लक्ष्य प्राप्ति पनि होला र एउटा हेर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा जस्तो पनि लाग्छ साहित्यमा। साहित्यकार म भन्नकै निमित्त आफ्नो कर्म, आफ्नो स्थान, आफ्नो क्षेत्र छोडेर त्यो दौडिरहेको जस्तो फिल हुन्छ आफूलाई चाहिँ। र त्यतापट्टि दौडिने भन्दा नि हामी साधनाकृत हुनुपर्छ। साधनामा रमाउने एउटा स्रष्टाले देशलाई, समाजलाई, राष्ट्रलाई कस्तो सिर्जना दिँदा भोलिका लागि काम लाग्छ र आजका लागि पनि काम लाग्छ भन्नेतर्फ चाहिँ सोच्नुपर्ने जस्तो मलाई लाग्छ। र समाज त्यसरी दौडेको छ, समाज जसरी दौडेको छ हामी त्यसरी नदौडे हामी परिचित त हुँदैनौँ, तर पनि आफ्नो लक्ष्य चाहिँ एउटा बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब यहाँको एउटा कविता सुन्छौँ हामी।
हजुर हस्। अब खोल ताला भन्ने कविता छ। पूर्णम्बरा प्रकृतिमा परबाट आई, सृष्टि स्थिति र समता मनुमा दिलाई, सद्ब्रह्म शक्ति जनमा युगबिम्ब टिप्दै, गर्छिन् उदार युगको युगचित्र चिर्दै। हावा सरर ऋतुमा वन बाग खुल्दा, पानी बनेर छहरा पहरा उचाल्दा, हाँगाहरू र लहरा छहरा समाती, भूस्वर्ग रच्छु म भनी मनमा बसाली। अन्त्यमा पानी र अन्न फलका कलिला कलामा, झरझर झरेर सविता सब साधनामा, एकाग्र चित्त वनमा सब वृक्षमाला टिप्दै समस्त ऋतुमा अब खोल ताला, टिप्दै समस्त ऋतुमा अब खोल ताला।
अब खोल ताला। साह्रै मिठो। यहाँले आफ्नो प्राध्यापन पेसा पनि गरिरहनु भएको छ, घर व्यवहार पनि हुन्छ सबै मान्छेको, होइन?
हजुर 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 हजुर
अनि आफ्नो अध्ययनलाई पनि अगाडि बढाउन खोजिरहनु भएको छ, अनि साहित्य पनि यति राम्रोसँग लेखिरहनु भएको छ।
हजुर हजुर हजुर
यो सबै गर्नलाई, साहित्य लेख्नलाई ऊर्जा चाहिँ यहाँलाई कहाँबाट मिल्छ?
हजुर। ऊर्जा भनेको घरबाट पनि आउँछ, समाजबाट पनि आउँछ, आफूभन्दा अग्रज पुस्ताबाट पनि आउँछ र जीवनबाट पनि आउँछ। यी सबैलाई मैले ऊर्जाको तत्त्व मान्दछु, प्रेरणाका तत्त्व मान्दछु।
यहाँले पछिल्लो समय निकाल्नु भएको धरा आकर्षण भन्ने यहाँको महाकाव्यले चाहिँ अत्यन्त चर्चा पायो, यहाँ चाहिँ पुरस्कृत पनि हुनुभएको थियो आफ्नै वडाबाट, होइन?
हजुर हजुर हजुर।
यो अरू लेखन र यसमा के फरक छ?
अरू लेखनमा अलिकति अब समाजले हेर्ने दृष्टिकोण, समाजले रुचाउने हो साहित्य भनेको। आफूले त लेखिन्छ, आफूलाई आफ्ना सन्तान सबै नै राम्रा लाग्छन्, कोही अलि कमजोर हुन्छन्, कोही अलि बलिया हुन्छन्, होइन, त्यस्तो त हुन्छ। पछिल्लो समयमा आएको यो धराकर्षण चाहिँ अलिकति समाजले रुचाउनुमा यसमा अलिकति नयाँ प्रयोग पनि छ। नयाँ प्रयोग भन्नाले समाजको यथार्थ त त्यसमा छँदै नै छ, अब समाजको सचेतना पनि छ र जीवनको दर्शन पनि दुवै आएको छ। त्यहाँ वर्गद्वन्द्व, अहिले मैले जस्तो वर्गीय कुराहरू यहाँ आए, त्यहाँ वर्गद्वन्द्वका कुराहरू पनि छन् र जीवनको लक्ष्य के हो त भने शान्ति र आनन्द प्राप्ति, ब्रह्मचिन्तनका कुराहरू पनि छन्। एकातर्फ त्यो छ। भाषा शैलीगत दृष्टिले पनि यो अलिकति छन्दमा आएको अहिले नयाँ जागरण जुन हाम्रा गुरुहरू हुनुहुन्छ नि, डाक्टर रामप्रसाद गेवाली, प्राध्यापक डाक्टर रामप्रसाद गेवालीहरू र देवी नेपाल, उहाँहरूले अहिले चाहिँ मानकीकरण भन्ने धारा र यो छन्द कवितालाई नयाँ तर्फबाट लिएर गइराख्नु भएको छ नि, त्यसलाई चाहिँ यो महाकाव्यमा प्रयोग भएर आएको छ। त्यो मानकीकरण भाषामा मानिसहरूले अहिलेको समयमा व्याकरणिक भाषामा छन्दहरूको विषयमा छन्द लेख्दाखेरि पौराणिक छन्द र अहिलेको छन्द प्रक्रियालाई हेर्दाखेरि अलिकति फरक ढङ्गको र नयाँ ढङ्गको समाजलाई अलिकति नयाँ चेतना दिने र नयाँ तरिकाबाट लैजाने ढङ्गको चाहिँ यो कविता अथवा यो महाकाव्यमा त्यो छन्दको प्रयोग पनि छ। त्यसले गर्दा पनि यो अलिकति चर्चित बन्न पुगेको हो र विषयवस्तुको गहन र यो अलिकति विस्तृत रूपमा यसको समाज, राष्ट्र, धरतीप्रतिको आकर्षण, प्रेमका कुरा नभएका होइनन्, तर मधुर रूपमा जुन शालीन रूपमा प्रस्तुत भएको छ, ती सबै कुरालाई समेटेर एउटा मार्ग निर्देशन चाहिँ पूर्वीय पाश्चात्य मेरो सोचाइ र दर्शनसँग यो मेल पनि खाएको छ र जीवनलाई पनि त्यो आवश्यकता छ र समाजलाई पनि आवश्यकता छ, त्यसैले होला भन्ने मलाई लाग्दछ।
यहाँले 2064मा रहस्य उपन्यास लेख्नुभएको थियो, त्यसका कथावस्तु र त्यसले दिन खोजेको सन्देश चाहिँ के छ?
हजुर हजुर। अब त्यो रहस्य भन्नाले जीवन एउटा रहस्यमय नै छ। आजभन्दा हामी अहिले पनि बुझिरहेको छौँ, हाम्रो देशको घटनाबाट, राजनीतिक घटनाबाट पनि यी कुराहरू हामी बुझ्छौँ। कस्तो छ भने हिजो हामीलाई यो कुरा हुन्छ भन्ने लाग्दैन, होइन, भोलि आखिरी हुन्छ त मानस पटलमा चाहिँ त्यो केन्द्रित रहिरहेको हुन्छ कि मानस पटलमा भएको तर बाहिर प्रस्तुत नभएको, तर दिव्य चक्षु भित्री चक्षुले जुन कुराहरू देखिरहेका हुन्छन् समाजका घटनाबाट। अब एउटा कवि भनेका त परिकल्पनाकार नै हुन्, साहित्यकार भनेका कल्पनाकार नै हुन्। उनीहरूले एउटा बिम्ब खडा गर्छन्, समाज कल्पना गर्छन् र भोलिको समाज यस्तो हुन्छ र यसरी फेरि त्यसलाई चाहिँ यसरी लान्छ भनेर त्यहाँ एउटा क्रिएट गरिएको छ पात्र, जुन पात्रले चाहिँ एउटा रहस्यमय कुरा अन्तिममा गएर खोलेको हुनाले र यही समाजकै कुरा हुन्छ। यही समाज चाहिँ बिग्रिएको विघटनबाट अब सत्य तथ्य पुग्नको निमित्त अथवा निश्चित कुरा चाहिँ कस्तो बनाउन खोजिएको छ त्यसमा चाहिँ त्यो कुरा लेखिएको छ। त्यही हो।
अनि त्यो अब यहाँले कथा पनि लेख्नु भएको छ, अनि त्यसपछि यहाँले महाकाव्यको कुरा गरिहाल्नुभयो, यहाँले गीतहरू पनि लेख्नु भएको छ, गीती एल्बमहरू पनि प्रकाशित गर्नुभएको छ, त्यसको साथै बाल साहित्य पनि लेख्नु भएको छ।
हजुर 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 हजुर। बाल साहित्य पनि।
त्यो सबै कुराहरूमा यहाँको यो ऊर्जा अत्यन्त सराहनीय पनि छ।
हजुर हजुर हजुर
त्यो बाल साहित्य र यो गीती एल्बमका बारेमा केही बताइदिनुहोस् न।
हजुर। बाल साहित्य भनेको म प्राय बालबालिकासँग हुन्छु, साना साना बालबालिकादेखि कलेज स्तरका बालबालिकासँग पनि म रहेको हुन्छु र विशेष गरी ती साना बालकहरूबाट नयाँ अनुभूति हुन्छ। उनीहरू भनेको एउटा आधार हो, जग हो, होइन, जरा हुन्। तिनीहरूलाई पानी हाल्नुपर्छ, तिनीहरूलाई माथि उठाउनुपर्छ, तिनीहरूलाई बनाउन सकियो भने माथिको शिक्षा बन्छ, माथिको देश बन्छ, समाज बन्छ, हामी बन्छौँ, मानव बन्छन् भन्ने मलाई लाग्छ। र बालकका लागि पनि न्याय गर्नका निमित्त केही लेख्न पर्छ भन्ने लाग्छ, तर जति लागेको छ त्यति लेख्न सकेको छैन। एउटा मात्र फुलका साथी हामी भनेर साना बालकहरूलाई केन्द्रित गरेर मैले लेखेको छु। र अर्को कुरा यहाँले के भन्नुभएको थियो मलाई, गीती एल्बम।
गीत हजुर।
गीती एल्बम भनेको अब प्रेमका कुरा तपाईँ लेख्नुहुन्न भन्नुभयो नि, म पनि कुनै बेलामा प्रेमका कुराहरू लेख्थेँ, नलेख्ने होइन। अहिले पनि प्रेमका कुरा म लेख्छु, तर थोरै लेख्छु, तर त्यो छुनुपर्छ। प्रेम भनेको चाहिँ अब अहिले तत्काल देखिने मात्र होइन, आकर्षण मात्र होइन, विकर्षण मात्र होइन। प्रेम यस्तो हुनुपर्छ कि त्यो प्रेम जीवन्त होस्, त्यो आफ्नो होस्, परको होस्, ओरको होस्, जस्तो होस्, त्यो जीवन्त होस्।
जीवन्त होस्।
त्यसबाट चाहिँ केही समाजमा उदाहरणीय काम होस्, समाजको लागि केही महत्त्वपूर्ण कुरा। प्रेम प्रेमकै लागि मात्र नहोस्। प्रेम चाहिँ प्रेमले ऊर्जा त दिन्छ मानिसलाई, त्यो ऊर्जाले समाज बनोस्, त्यो ऊर्जाले केही गरियोस् भन्ने मलाई लाग्छ। र त्यस्तो किसिमको प्रेम, जीवन्त प्रेमको बारेमा मात्र म लेख्छु र आकर्षणका कुरा क्षणिक हुन्छन्, ती कुरालाई म मान्दिनँ। त्यस्ता कुरा चाहिँ यो गीती एल्बममा पनि छ। को हो आफ्नो भन्ने गीती एल्बम प्रकाशित छ, त्यो आएको छ बजारमा, धेरै अगाडि आएको हो, त्यसमा रहेको छ।
अनि यहाँले शिवगोपाल रिसालका महाकाव्यमा वेदान्त दर्शन र रामप्रसाद ज्ञवालीका कविता काव्यमा वर्गद्वन्द्व समानता भनेर पनि लेख्नु भएको छ किताब।
हजुर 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 हजुर।
अनि यो लेख्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो यहाँलाई?
मैले भने नि, मैले जीवनलाई बुझ्दै गर्दा, जीवनको सङ्घर्षलाई हेर्दै जाँदा, आफू त्यहाँ पुग्दै जाँदा, गर्दै जाँदा होइन, समाजलाई देखेँ, जुन समाजको चित्र देखेँ, समाजमा भोगेँ होइन, समाजमा भोगेका कुराहरू वर्गद्वन्द्वबाटै सिर्जना भएका कुराहरू छन् त्यहाँ होइन। त्यो वर्गीय समाजका कारणबाट त्यहाँ चाहिँ आएका उतार चढाव, पीडा, छटपट्टि, डाहा, ईर्ष्या, डाहा, लोभ होइन, यी कुराहरू चाहिँ त्यो वर्गीयताकै कारणबाट उत्पन्न हुँदो रहेछ, मैले बुझेँ होइन। अब मैले रामप्रसाद ज्ञवालीकै कविता किन रोजेँ भन्ने पनि पर्ला, अरू पनि छन् नि कविहरू।
हजुर हजुर।
त्यहाँ चाहिँ विशेष गरी उहाँका कवितामा समाज छ के, समाजको वर्गीय द्वन्द्व छ, अनि वर्ग पछिको लडाइँ छ, समाजमा कसरी प्रगति गर्ने, प्रगतिद्वारा समाजलाई कसरी चिर्ने, मान्छे के हो, समाज के हो होइन, त्यो द्वन्द्व किन हुन्छ, त्यसको लक्ष्य के हो होइन, त्यो भौतिकवाद किन आवश्यक छ र किन जीवनलाई त्यो आवश्यक छ र कहाँ पुगेर त्यो टुङ्गिन्छ भन्ने कुरा उहाँका कवितामा पाइन्छ के, रामप्रसाद ज्ञवालीका कवितामा ती कुराहरू प्राप्त गर्न सकिन्छ। विशेष गरी उहाँका कविता काव्यहरू 9-10 वटा त्यहाँ केन्द्रित गरेर समालोचना, शोधपरक समालोचना लेखिएको छ। त्यो कारणले मैले समाज बुझ्नको निमित्त, समाजलाई एउटा चेतना र एउटा बिम्ब, एउटा मार्गनिर्देशन गर्नको निमित्त त्यतापट्टिको कृति मन पराएँ क्या। त्यो मन पराएर त्यसप्रति समालोचना, आफ्नो छुट्टै धारणा राख्न, आफ्नो विचारहरू प्रस्तुत गर्न र सैद्धान्तिक आधारमा त्यो कृतिहरूलाई हेर्न मन लाग्यो। त्यस कारणले त्यो वर्गद्वन्द्व र समानता रामप्रसाद ज्ञवालीका कवितामा पाउने भएकोले, उहाँ गुरु पनि हुनुहुन्छ र त्यो कृतिमा पाउने भएको कारणले गर्दाखेरि मैले त्यसलाई छानेँ है। अब समाजलाई बुझ्न भनौँ, मानवलाई चेतना र मानवीय मूल्य र मान्यतालाई बढाउन, मानवताको खोजी गर्न त्यसलाई छाने होइन। अनि अर्कोतर्फ मैले जीवन त सङ्घर्षमय, द्वन्द्वमय भन्ने अघि भनिसकेँ नि, छँदैछ, आफ्नो रूपमा छँदैछ, पीडा छँदैछ, सङ्घर्ष छँदैछ, उतार चढाव छँदैछ होइन। बुझ्दा बुझ्दै पनि आङ जिरिङ्ग हुन्छ। तपाईँ हामीलाई पनि समाज हेर्छौँ, राजनीति हेर्छौँ, परिवेश हेर्छौँ, यथार्थ हेर्छौँ, जीवन हेर्छौँ, मानव हेर्छौँ, आजका मान्छेको मूल्य र मान्यता बुझ्छौँ। त्यसपछि त पीडा त अनुभूति नै हुन्छ। त्यो पीडाको केही निष्कर्ष छैन त। निर्कुल के हामीले भौतिक उन्नतिले मात्र शान्ति प्राप्त गरेको छ त मान्छेले? भौतिक जगतमा यावत सुख सुविधा हुँदा पनि मान्छे आनन्दमा रमेको देख्दिनँ क्या म। त्यो आनन्द चाहिँ मान्छेले किन पाइरहेको छैन, के को खोजीमा मान्छे दौडिरहेछ? खानु र लाउनु, बस्नु होइन, रमाइलो गर्नु मात्र मान्छेको जीवन त होइन। तर मान्छे चाहिँ किन खुसी हुन सकेन, सुखी हुन सकेन? सबै कुरा प्राप्त गर्यो क्या, तर पनि सकेन भन्दा कहाँ गएर चाहिँ पाइन्छ भन्ने त्यो चाहिँ आफूलाई खोज्न मन लाग्यो। खोज्दै खोज्दै जाँदा पूर्वीय दर्शन पूजा गरेका छन्, धर्म गरेका छन्, मन्दिर धाएका छन् होइन। त्यति मात्र मैले पूर्वीय दर्शनलाई त्यो मान्दिनँ क्या। मलाई चाहिँ आध्यात्मिक भन्लान्, वैष्णवको टिका लगाएको छ, धर्मात्मा होला भन्लान्, तर त्यो होइन कि त्यसको मुख्य रहस्य भनेको कहाँ छ भन्दाखेरि हामीले जीवन बाँच्दा बाँच्दै पनि सदेय मुक्ति क्या, शरीर रहँदा रहँदै, भोग्दा भोग्दै, बनाउँदा बनाउँदै, निर्माण गर्दा गर्दै होइन, उन्नति गर्दा गर्दै, प्रगति गर्दा गर्दै पनि आनन्दको अनुभूति लिएर गर्न सकिन्छ।
अन्तिममा हामी मृत्युको मुखमा परुन्जेली पनि फिलिङ न हो, मान्छेले चाहिँ अनुभूति नै हो, अनुभूतिको तहलाई चाहिँ ब्रह्ममा लीन गराउन सकिन्छ भन्ने मैले साधना गर्दै गएँ हैन। आफूले पनि प्रयोगात्मक रूपमा त्यो कुरा जीवनमा उपयोग गरेँ र मलाई त्यतापट्टि चाहिँ अन्तिम निष्कर्ष जीवनको लक्ष्य हुनुपर्छ भन्ने लागेर त्यो वेदान्त दर्शनमा पूर्वीय शिवगोपाल रिसाल गुरु हो, उहाँ पनि दुवै गुरुले मलाई स्नातक उत्तरमा पढाउनु भएको हो, शिवगोपाल रिसालले पनि रामप्रसाद गेवालीले पनि हैन। दुवै मलाई चाहिँ अब गुरु भनेको चाहिँ म असाध्यै मान्ने क्या, गुरुले चाहिँ एउटा मार्गनिर्देशन गर्न सक्छन् भन्ने मेरो धारणा। अब गुरु त्यस्तो पनि हुनुपर्छ, आफ्ना शिष्यहरूलाई एउटा मार्गनिर्देशन गर्न सक्ने पनि हुनुपर्छ। सबैलाई मान्दिनँ, फेरि मेरो बानी पनि अलिकति छुचो पनि छ होइन, त्यो सबैलाई मान्ने होइन। अब जहाँ ब्रह्मचिन्तनका कुरा, वेदान्तका कुरा गर्दाखेरि जब शिवगोपाल रिसालका महाकाव्यमा हामीले त्यस्ता कुराहरू धेरै पाउँछौँ, यहाँले पनि अनुभूति गर्नुभयो होला, त्यो धेरै कुराहरू चाहिँ त्यहाँ प्राप्त गरिन्छ। त्यसै भएर उहाँको कृतिहरूलाई वेदान्तलाई माने मैले।
लिनुभयो। अब हामी कार्यक्रमको अन्ततिर आएको छ।
हजुर
अन्तमा चाहिँ म तपाईँका विचारहरू एक लाइनमा केही विचारहरू सोध्छु, त्यसपछि यहाँको एउटा कविता सुन्छौँ।
हजुर हजुर।
यहाँको धेरै कुराहरू त यहाँले भनिसक्नुभयो, एक लाइनमा मात्र यहाँको विचारमा जीवन के रहेछ
जीवन रहस्य रहेछ, खुल्दै जाने पत्र रहेछ, जति जति खोल्यो उति उति नयाँ नयाँ भेटिने रहेछ।
अनि वेदान्त दर्शन के रहेछ
वेदान्त दर्शन आनन्द रहेछ, ब्रह्म रहेछ, सत्य रहेछ र जीवनको अन्तिम लक्ष्य त्यहाँ पुग्नु पर्दो रहेछ।
अनि सुख के रहेछ,
सुख अनुभव रहेछ, दुःख पनि अनुभव रहेछ।
दुःख, अनि साहित्यलाई यहाँले कसरी हेर्नुहुन्छ?
साहित्य समाजको यथार्थ रहेछ, समाजलाई मार्गनिर्देशन गर्ने तत्त्व रहेछ, समाजलाई आँखा देखाउने र बाटो डोर्याउने एउटा मार्ग रहेछ।
अनि अब यहाँको एउटा कविता सुन्छौँ।
अन्तिममा बोल्न राखौँ ल बाँकी
अब राख्नै पर्छ अर्कोचोटिलाई फेरि।
अर्कोचोटिलाई है। लेख्दा लेख्दै कति कति कुरा लेख्न बन्दैछ बाँकी, बोल्दा बोल्दै पनि कति कुरा खोल्न बन्दैछ बाँकी। हुन्छन् सारा मनभवनका गोप्यति गोप्य तथ्य, बुझ्दा बुझ्दै पनि नबुझिने नबुझिने बाँकी बन्दैछ सत्य। देखे जस्तै सब सब भए सत्य खुल्ने थियो कि, लेखे जस्तै सब सब भए तथ्य बोल्ने थियो कि, बोले जस्तै सब सब गरे स्वर्ग बन्ने थियो कि। गर्छन् जे जे सब सब यहाँ कर्म लुक्दै गयो कि। जोखौँ आऊ अझ समयका कर्म जोख्नै छ बाँकी, जे जे छन् ती विधि नियमका सत्यका तथ्य बाँकी। आऊ लेखौँ अझ मनुजका भाव लेख्नै छ बाँकी, आऊ खोलौँ अझ समयका कर्म खोल्नै छ बाँकी। अन्त्यमा तिम्रा तिम्रा हाम्रा कति हृदयका भाव बोल्नै छ बाँकी, लेख्दा लेख्दै पनि कलमले लेख्न राख्दैछ बाँकी।
बाँकी छ बाँकी
केही खोल्यौँ मन हृदयका शब्द बोल्दै नढाँटी, केही होला अझ समयमा बोल्न राखौँ ल बाँकी, बोल्न राखौँ ल बाँकी।
खाउँला बाँकी। पक्कै पनि यहाँका धेरै कुराहरू छन्, थोरै मात्रै हामीले उजागर गऱ्यौँ, अझै बाँकी नै छ धेरै कुराहरू।
हजुर ठिक। हजुर हजुर।
अन्तमा यहाँले आफ्ना दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई साहित्य सिर्जना समाजका लागि गरिन्छ, चेतनाका निमित्त गरिन्छ, ऊर्जाका लागि गरिन्छ र हामी यस्तो साहित्य लेखौँ समाजलाई एउटा चेतना दिने, ऊर्जा दिने र समाजको यथार्थ खोलेर मानव कल्याण गर्ने, त्यही भन्न चाहन्छु म अहिले।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
यहाँ र यहाँको युनिट, यो एभी न्युज परिवार, स्रष्टा र साहित्य सबैलाई हार्दिक धन्यवाद यो अवसरका लागि।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।